अविरल वर्षाका कारण पहिरो गएपछि कालीगण्डकी करिडोर अवरुद्ध बनेको छ। कालीगण्डकी करिडोर सडकको गुल्मी खण्ड अन्तर्गत कालीगण्डकी गाउँपालिका 2 स्थित राक्सीमा सडक माथिबाट चट्टान सहितको पहिरो खसेपछि आज उक्त सडक पूर्ण रूपमा अवरुद्ध बनेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सडक अवरुद्ध बनेपछि त्यस क्षेत्रमा अहिले दुवैतर्फका सवारी साधनहरूबीच बाटोमै अल्पत्र परेका छन्। अवरुद्ध सडक सञ्चालन गर्नका लागि सडक निर्माण कम्पनीबाट स्काभेटर तयारी अवस्थामा राखिएको भए पनि पानी परिरहेको र सडक माथिबाट पहिरो खसिरहेका कारण तत्कालै सडक सञ्चालन गर्न समस्या परेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी गंगा बहादुर सारूले जानकारी दिएका छन्। यसैगरी जिल्लाको मुख्य सडक अन्तर्गत रिडी–वामीटक्सार सडक पनि अवरुद्ध बनेको छ। उक्त सडक खण्ड अन्तर्गत सत्यावती गाउँपालिका 6 स्थित डहरे खोलामा पानीको बहाव बढेपछि आज उक्त सडक पनि पूर्ण रूपमा अवरुद्ध बनेको सूचना अधिकारी सारूले जानकारी दिएका छन्। डहरे खोलामा लेदो सहितको बाढी आएपछि सडक अवरुद्ध हुँदा त्यस क्षेत्रबाट रिडी हुँदै बुटवल जाने र रिडी हुँदै बागलुङको बुर्तिबाङसम्म आवजात गर्ने सवारी साधन यतिबेला बीच बाटोमै रोकिएको प्रहरीले जनाएको छ। डहरे खोलाले गत साता एउटा कार समेत बगाइदिएको थियो। अवरुद्ध सडक सञ्चालन गर्नका लागि जिल्ला प्रहरी कार्यालयले जोहाङ खैरेनी र पुर्ती घाटबाट प्रहरी टोली परिचालन गरिसकेको जानकारी दिएको छ। जिल्ला प्रशासन कार्यालयले वर्षाको समयमा खोला तटीय क्षेत्रमा बासिन्दाहरूलाई सतर्कता अपनाउँदै सुरक्षित स्थानमा बसोबास गर्न आग्रह गरेको छ। यसैगरी वर्षाका कारण बडीघाट खोला र काली गण्डकीमा पनि पानीको सतह बढ्दै जान थालेको छ।